मैले त्यहाँ समाजलाई हेर्दा आफ्नो गर्भधारण भएको पनि थाहा नहुने, हस्पिटलमा जचाउने पनि थिएन र श्रीमानले कोही मान्छेले बोकेर लिएर जाँदा, साइकलमा जाँदा बिचमै गर्भ मरेको अथवा आमा मरेको कुराहरू सुन्दा दुःख लाग्यो, देखियो पनि लडियामा। त्यसमा मेरो अडान थियो, अस्पताल साझा हो, व्यक्तिगत होइन। अस्पतालले अहिलेको कलियुगमा अस्पताल भनेको हाम्रो धर्मराज हो र त्यहाँ बस्ने व्यक्ति ईश्वर हो, डाक्टर ईश्वर हो यो कलियुगको। र यिनलाई मैले जोड्नै पर्छ भनेर मेरो आत्मा जति पनि मैले गरेँ, म आत्मविश्वास र गुरुको आशीर्वादबाट र मेरो साधनाबाट नै म अगाडि बढेँ। र कुरा त लाखौँ कुरा भयो, हजारौँ कुरा भयो, केही समयपछि पनि गयो।
अस्पताल त बनाउने भनियो, सुरु पनि गरियो, समिति नै बन्यो, छलफल मिटिङहरू पनि भए, अनि केही काम अगाडि पनि भयो। हजुरलाई यो कहिले लागेन यो कहीँ बन्न नबन्ने त होइन जस्तो त लागेन कहिले?
मलाई बिचमै एकपटक अलिकति केही त्यहाँको मानिसहरूसँग केही स्वार्थ देखिएको हुँदा अथवा केही कुराहरू हामीलाई सुनाएको कोही मान्छेहरूले गर्दा म अलिकति भलभुलाइमा परेँ। मैले अलिकति चाहिँ विचार गर्न सकिनँ भन्ने मनमा लाग्यो 1-2 महिना, 2-4 महिना जति। र म केही गुरुसँग पनि गएँ, मेरो प्रखर महाराजजीसँग गएर उहाँसँग पनि मैले प्रेरणा लिएर उहाँलाई पनि बोलाउने मैले कोसिस गरेँ। यस समय मेरो के भने म बाल्यकालमा गुरुहरूसँग बसेँ।
हजुर।
गुरुहरूले पढाउनु भयो, गुरुहरूको मैले भोजन पनि पकाएँ, सेवा पनि गरेँ, घोडा पनि मलेँ, म ज्योतिषशास्त्र पनि केही अध्ययन गरेको मान्छे। र उहाँहरूको देख्दा सुख देखेँ, आनन्द देखेँ र त्यसले मलाई त्यो पानीले, त्यो अन्नले, त्यो उहाँको व्यवहारले मलाई त्यता एउटा बनायो बाटो।
नमस्कार, म इन्द्रबहादुर थापा। आजको एपिसोडमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। मित्रहरू, जब हामीलाई तनाव हुन्छ नि, तनाव भयो भने तनावबाट दूर हुनको लागि हामीले मनोरञ्जनको सहारा लिने गर्छौँ। त्यो मनोरञ्जनले त्यो तनावलाई हामीबाट एकछिन दूर गराउँछ। एकछिन हामी तनावदेखि अलिक टाढा जान्छौँ अनि रमाइलो मान्छौँ, खुब खुसी हुन्छौँ। यो धेरै राम्रो कुरा हो। तर त्यो तनाव त भइरहेको छ नि त, हामीभित्र भित्रै छ तनाव। त्यो तनावबाट मुक्त हुन चाहनुहुन्छ भने हिम्मतका कुरा हेर्ने गर्नुहोस्। फेरि गफला भन्नु होला हजुरहरूले। यदि पत्याउनुहुन्न भने हिम्मतका कुरा च्यानल हेर्नुहोला। त्यहाँ तपाईँ जस्तै तनावमा रहेका व्यक्तिहरूले पनि आफ्नो जीवनमा धेरै ठुलो सफलता प्राप्त गरेका छन्। तिनीहरूबाट तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। तपाईँहरूको जस्तै समस्यालाई उहाँहरूले कसरी समाधान गर्नुभएको छ त्यो कुरा पनि हजुरले बुझ्न सक्नुहुन्छ। र हरेक व्यक्तिले आफ्ना छोराछोरीलाई राम्रो बनाउन चाहन्छ। तपाईँ पनि आफ्नो बच्चा बच्चालाई राम्रो बनाउन चाहनुहुन्छ नि? यदि आफ्नो बच्चा बच्चीलाई राम्रो बनाउन चाहनुहुन्छ भने हिम्मतका कुरा हेर्नलाई सल्लाह दिनुहोला। तिनीहरूले समस्यालाई कसरी समाधान गर्ने र लक्ष्य कसरी निर्धारण गर्ने, लक्ष्यलाई कसरी पछ्याउने र कसरी सफल हुने भन्ने कुरा सिक्नेछन्। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनु होला। आजको संवादमा सन्त दीनदयाल प्रतिष्ठान सेवाश्रम काठमाडौँका संस्थापक संरक्षक सुशील कोइराला, प्रखर क्यान्सर अस्पतालका सङ्कल्पकर्ता सन्त दीनदयाल महाराजजी हुनुहुन्छ। उहाँलाई स्वागत छ।
धन्यवाद।
गुरु आराम हुनुहुन्छ नि?
आराम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ गुरु?
यस्तै अध्यात्ममा, धर्म जागरणको विषयमा हामी धेरै जग्गा घुमफिर गरिरहन्छौँ।
हजुर फुर्सद छैन,
व्यस्त जस्तै छ।
खास गरेर हजुरसँग मैले आज जान्न चाहेको कुरा के भने नि गुरु, हजुर आध्यात्ममा लाग्नुभयो अनि सन्त जीवन चाहिँ जिइराख्नु भएको छ।
हजुर।
अब यो जीवन जिइरहेका व्यक्तिलाई अस्पताल बनाउने सोच कहाँबाट आयो गुरु?
अत्यन्त राम्रो प्रश्न गर्नुभएकोमा हजुरप्रति, यस च्यानलप्रति म धेरै आभार प्रकट गर्दै यस च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रश्न अत्यन्त राम्रो सान्दर्भिक राख्नुभएकोमा हाम्रो इन्द्रबहादुर थापाजीलाई म धेरै धेरै नमस्कार सहित धन्यवाद दिन चाहन्छु। विषयवस्तु, म एउटा अध्यात्ममा मेरो हृदयबाट नै म यात्रा सुरु गरेँ। यात्रा सुरु गर्दा मेरो पठन पाठनमा केही समय बित्यो, केही बाहिरी जीवनमा पनि बित्यो र केही समय म गृहस्थ जीवनमा पनि बित्यो। र त्यस पश्चात मैले यसलाई यो साँचो र सत्य रहेनछ र हामीलाई चलाउनेवाला, संसार चलाउनेवाला अर्कै रहेछ, उसैले चलाएर चल्ने रहेछ, हाम्रो इच्छाले केही पनि हुँदो रहेनछ र हामीले उसले दिएकालाई कार्य अगाडि बढाउनु उचित छ। आफ्नो इच्छाले गरेको विपरीत हुन्छ र सुख पनि दुःख हुन्छ र दुःख त दुःखालय नै छ र सुखालय र दुःखालय सँगसँगै छ। त्यस्तो भावना गरेर म यात्रा सुरु गरेँ।
हजुर।
र यात्रा सुरु गर्दा म वृन्दावनमा अध्ययनरत थिएँ र म त्यहाँ एउटा बिरामी भएँ र त्यहाँ एउटा रामकृष्ण मिसन अस्पताल,
हजुर,
जसमा कि विवेकानन्द स्वामीजीले त्यसलाई निर्माण गर्नुभएको ती संस्थाहरू धेरै छन्। त्यो अस्पतालमा जाँदा सेवा धेरै राम्रो, सबै सन्तहरूले आएर ती बिरामीलाई आशीर्वाद दिने र हौसला दिने, प्रेरणा दिने र उपचारको क्रममा सहयोग गर्ने डाक्टरहरूलाई र टीका चन्दनबाट आशीर्वाद दिने यस्तो क्रम देख्दा र बिरामीहरू खुसी र प्रसन्नले सन्तलाई देखेर प्रसन्नता व्यक्त गरेको मैले देखेँ, मलाई खुसी लाग्यो।
हजुर।
र जीवनमा वास्तविक परोपकार नै रहेछ र अर्को स्वास्थ्यभन्दा ठुलो कुरो नै पनि रहन्छ, सबभन्दा स्वास्थ्य नै ठिक रहेछ। स्वास्थ्यमा थप गर्ने जुक्ति के हो त भन्दा आत्मबल हो। र पहिलो स्वास्थ्य हुनु पर्यो, स्वास्थ्यबाट आत्मबल हुनु पर्यो।
हजुर।
र आत्मबलबाट लक्ष्य हुनु पर्यो।
हजुर।
लक्ष्यमा हिँड्ने मार्गमा जाँदा हामीलाई प्रेरणा मिल्नु पर्यो। यी कुरा भयो भने सहज हुन सक्छ। यस्तै क्रममा मलाई नेपाल आउने क्रम भयो र मलाई केही दृष्टान्त, केही गुरुहरूको आशीर्वाद, केही मेरो साधना र मेरो कुनै अध्यात्मले मलाई केही न केही चिन्तन दियो। शरीर माध्यम खलु धर्म साधनम, शरीर भयो भने सबै कुरा आजा पूजा, सत्सङ्ग, साधना, त्याग र ज्ञान बाँड्न सकिन्छ। यदि शरीर छैन न त त्याग हुन्छ न त ज्ञान हुन सक्छ र न त त्याग पनि छैन, ज्ञान पनि छैन। तर सबभन्दा ठुलो के हो त भन्दा मान्छे बाँच्नुपर्छ र त्यसलाई परोपकार गर्नुपर्छ भन्ने मेरो मन मस्तिष्कमा बस्यो। कसको? विवेकानन्द स्वामी महाराजजीले जुन गर्नुभयो, धेरै साधना गर्नुभयो, अमेरिका गएर पनि उहाँले एउटा सम्मान पाउनुभयो। त्यस्तो महान व्यक्ति, साधनाको ठुलो व्यक्ति हुनुहुन्थ्यो। तर उहाँले पनि आएर मानव सेवा गर्नुभयो र मैले पनि यस्तो मानव सेवा गर्न पाए हुँदो भन्ने मेरो मनमा कौतूहल जागिरह्यो। यसैले मलाई चिन्तन गरायो। रात्रि पनि सपनामा पनि यही चिन्तन भयो, जब पनि मेरो यसै भयो। यस्तै यस्तै क्रममा खोज्दै जाँदा म नेपालगञ्जको खजुरा लक्ष्मीनारायण मन्दिरमा जाने अवसर मिल्यो र त्यहाँका भक्तजनहरूसँग भेटघाट भयो र भेटघाट हुँदा त्यहाँ सत्सङ्ग हामीले चलायौँ र सत्सङ्ग चलाउँदा त्यहाँ सज्जन महानुभावहरू भेटघाट भयो र त्यहाँको परिस्थिति, बजार व्यवस्था अलिकति कमजोर हुँदै गएको र मलाई देखेर त्यहाँका भक्तजनहरूले पहिला राम्रो बजार थियो, यो बजार यहाँबाट सर्यो र व्यवस्थापन कमजोर भयो, यसलाई के गर्न सकिन्छ भन्ने कुराहरू पनि गर्नुभयो। र मैले त्यहाँ समाजलाई हेर्दा आफ्नो गर्भधारण भएको पनि थाहा नहुने, हस्पिटलमा जचाउने पनि थिएन र श्रीमानले कोही मान्छेले बोकेर लिएर जाँदा, साइकलमा जाँदा बिचमै गर्भ मरेको अथवा आमा मरेको कुराहरू सुन्दा दुःख लाग्यो, देखियो पनि लडियामा। यो गर्दा केही न केही एउटा प्रसुति भए पनि म पनि आमाबाटै जन्मेँ, आमालाई पनि पीडा भयो होला, मैले पनि केही न केही काम गर्ने, म तपस्या गर्नु, हिमालमा गएर तपस्या र गङ्गाको तीरमा गर्नुभन्दा पनि मानव जीवन, मानव धर्म र परोपकारभन्दा ठुलो धर्म अर्को केही छैन। जो हाम्रा गुरुहरूले, हाम्रा ऋषि महर्षिहरूले पनि यो गर्नुभयो, भगवान्ले पनि आफ्नो प्रकट्य लिएर कल्याणको लागि, समाजको लागि आउनुभयो। त्यस कारणले गर्दा म एउटा अकिञ्चन व्यक्तिले पनि केही गुरुको आशीर्वाद लिएर मेरो साधना, मेरो प्रारब्धलाई लिएर म अगाडि बढ्छु भनेर केही प्रसङ्गहरू त्यहाँ चलाउने अवसर मिल्यो। त्यहाँका जिज्ञासु, त्यहाँका समाजसेवी, धार्मिक सज्जन व्यक्तिहरू म प्रति केही विश्वास पनि गरे, केही व्यक्तिहरूले विश्वास पनि गरेनन्, जसमा न पैसा छ, न अस्पतालको ज्ञान छ, न त कुनै केही छ। साधारण व्यक्ति आएर अस्पताल बनाउँछु भन्दा सपना जस्तो मान्छेलाई विपना जस्तो अनुभूति भयो। तर मेरो दृढ इच्छा थियो, कहीँ न कहीँ गर्नुपर्छ भन्ने इच्छा थियो र मैले सन्त महात्माहरूले भारतमा गराएको कहीँ देखेको पनि थिएँ मैले, र विवेकानन्दजीले त गराउनु नै भयो, अरूले पनि गराएको मैले देखेको र मेरो दृढ विश्वास भएको साथमा र मैले खजुरालाई लक्ष्मीनारायण भगवान त्यहाँ हुनुहुन्छ र त्यसमा एउटा मेरो के थियो त भन्दा परमानन्द गुरुजी मेरो हुनुहुन्छ, उहाँ गएर गुरु हुनुहुन्थ्यो र उहाँले गएर त्यो मन्दिरमा पादार्पण गरेको हुँदा र त्यो मन्दिरलाई विकास गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो, धान्याचल गराउनु भयो, त्यहाँको समाजले भगवान्कै रूपमा लगेर सम्मान गरेको त्यस्तो ठाउँमा साधुले गरेको ठाउँमा म पनि उहाँको शिष्य नै हो र यसमा केही गर्नुपर्छ, यसमा केही शक्ति पनि छ र मेरो पनि आध्यात्मिक साधना र यो इच्छा बललाई भगवान्ले मलाई पुरा गर्नुहुन्छ भन्ने दृढ विश्वासको साथमा यहाँहरूलाई समाजलाई राखेर एउटा सङ्कल्प गर्ने परिस्थिति आयो र सङ्कल्प गर्दा मैले अत्यन्त कमजोर अवस्था पनि थियो र त्यहाँको समाजले मलाई बल दियो, आत्मबल दियो।
हजुरको गुरु हुनुहुन्थ्यो? मैले एउटा के जान्न चाहेँ भने गुरु, जस्तो हजुर पढ्ने बेलामा विवेकानन्दको ले चलाएको अस्पतालको बारेमा हजुरलाई थाहा थियो, अनि त्यतिखेर हजुरको मनमा चाहिँ बसिरहेको थियो यो सेवाको एउटा चाहिँ माध्यम हो भन्ने कुरा,
मलाई बिल्कुल बसिरहेको थियो, बिल्कुल एकदम एकदम
त्यही कुराले हजुरलाई प्रेरणा दियो।
एकदम।
अनि खजुरा कसरी पुग्नुभयो त गुरु?
खजुरामा त्यहाँ गुरुजीले गरेको र केही हामीहरूको भक्तजनहरू थिए, सज्जनहरू, त्यसकोले जाँदा त्यहाँ सम्मान गर्नुभयो, त्यहाँ बस्ने एउटा मलाई वातावरण मिल्यो।
हजुर। अब म पनि त्यही समाजकै व्यक्ति हुँ है। अब अहिले आएर फर्केर हेर्दाखेरि नि गुरु, मैले चाहिँ हजुरसँग के जान्न चाहेँ भने हजुरसँग न अस्पताल सम्बन्धी ज्ञान थियो, न हजुरसँग पैसा नै थियो, होइन, न हजुरले चाहिँ भनेर त्यहाँ कोही तपाईँलाई सहयोग गर्ने नै हजुरको भक्त पनि थिएनन्, सबै सामान्य मान्छे थिए। त्यस्तो ठाउँमा पनि अस्पताल बनाउनु पर्छ, बनाउँछु भनेर सङ्कल्प कसरी गर्नुभयो गुरु? के को आधारमा गर्नुभयो?
मलाई एउटा भगवानको ठुलो विश्वास, किनभने तन्मे मनः शिव सङ्कल्पमस्तु, समाजको काम हो, राष्ट्रको काम हो। म गुरु कृपा छ र म भित्र आत्मबल छ, म भित्र ईश्वरको चाहिँ शरणमा छु। मलाई ईश्वरको शरणको साधना छ। मेरो मन्त्र जप भनेको परोपकार गर्ने र मेरो परोपकार मात्र होइन, कल्याण गर्नुपर्छ भनेर म हिँड्ने व्यक्तिलाई पक्कै पनि भगवान्ले साथ दिनुहुन्छ। भगवान्ले साथ दिनु भने सबैको मन फर्किन्छ। मन फर्क्यो भने एउटा बुँदाबाट समुद्र बन्न सक्छ र एक थोपा थोपाबाट समुद्र बन्छ भने एक एक रुपियाँबाट लाखौँ रुपियाँ बन्न सक्छ भन्ने मेरो आत्मविश्वास थियो। तर अस्पताल बन्छ, बनेरै छाड्छ भन्ने मेरो एकदम मेरो साधनाबाट र मलाई केही परीक्षण पनि भएको थियो। त्यहाँ लक्ष्मीनारायण बस्दा र म वृन्दावन बस्दा र भगवान्ले केही कृपा पनि गर्नुभएको थियो, म साधना पनि गरेको थिएँ।
हजुरलाई साधनाप्रति विश्वास थियो
एकदम बिल्कुल, त्यसैले मलाई यहाँसम्म पुर्यायो।
नै, हामीलाई नै हजुरलाई नै हामी विश्वास गरेर हजुरको पछि लागियो होइन। अहिले त्यति ठुलो अस्पताल बनिसकेको छ, वर्षमा करिब 20 देखि 25 हजार बिरामीले चाहिँ उपचार पाइरहेका छन्।
बिल्कुल।
करिब डाक्टर, नर्स अनि अरू कर्मचारी गरेर 100 जनाभन्दा बढी चाहिँ
150 जना छ।
कर्मचारीहरू, 100-150 जना कर्मचारी छन् होइन। अब 4-5 बिघामा त्यो फैलिएको अस्पताल छ, त्यो वैभव, त्यो ठुलो, त्यति ठुलो अस्पताल बनिरहेको छ। त्यो एउटा सामान्य चाहिँ केही पनि नभएको, हाम्रो आँखाले हेर्दाखेरि केही पनि नभएको एउटा साधु सन्तले सङ्कल्प गरेर अनि त्यहाँको जनताले सहयोग गरेर बनेको अस्पताल भन्दाखेरि बडो अचम्म लाग्छ है गुरु।
यसमा मेरो के थियो भने मेरो आशा कुनै पनि थिएन, मैले कुनै लिनु थिएन, मैले समाजबाट लिन इच्छा गरेको थिएन।
हजुर।
मेरो त्याग प्रवृत्ति थियो कि मैले त्याग भएको हुँदा मैले ज्ञान दिने हो।
ममा भएको यिनीहरूलाई जुक्ति र बुद्धिले जोड्नुपर्छ भन्ने थियो मलाई। यहाँहरूकै काम हो, अहिले नबुझे पनि भोलि बुझ्नुहुन्छ भन्ने थियो मलाई।
हजुर।
र यसमा जग्गा पनि थिएन, पैसो पनि थिएन, म त्यो विषयको व्यक्ति पनि होइन, तर मलाई कहाँबाट आयो कहाँ, मलाई एकदम आत्मबल प्रसन्न।
हो।
अहिले त हस्पिटल देख्दा मलाई प्रसन्न छ, त्यति बेला पनि म कुरा गर्दा प्रसन्न मुद्राले मैले गर्थेँ, मैले कुराकानीहरू सबैलाई।
हो।
र मेरो अगाडि अँ भन्नुहुन्थ्यो, तर बाहिर गएर पत्याउनुहुन्थेन। सबै समाजले पत्याउन दुइटै व्यक्ति थिए।
पत्याउनु नपर्ने दुइटै व्यक्ति थिए,
र केही व्यक्तिले हुनसक्छ साधुको कुरा हो भनेर भन्नुहुन्थ्यो भने, तर म भित्र अहिलेसम्मको कुरालाई मसँग त्याग र गुरुले दिएको ज्ञान बाँड्नुपर्छ। गुरु कृपा, गुरुले दिएको ज्ञान बाँड्ने हो। मैले आशा राख्ने होइन, आशा नराखिकन काम गर्ने हो। मैले लिने होइन, रिटर्न लिने होइन, दिने हो, ज्ञान दिने हो, त्याग देखाउने हो। यसैमा मेरो आत्मबल छ। यसैले मलाई अहिलेसम्म यहाँ पुर्याउने कार्यक्रम र अस्पतालमा त विभिन्न कुराहरू छन्, प्रसङ्गहरू छन्, तर हाम्रो प्रसूति थियो। र त्यसपछि मेरो सबभन्दा प्रियतम, सबभन्दा आत्मबल मेरो रामबहादुर श्रीधर साहब हुनुहुन्छ, त्यहाँ जनार्दन श्रेष्ठ, र त्यसपछि हाम्रो अन्जन बाबुले मलाई धेरै प्रकारका कुराहरू सम्झाउनु भयो, युवा मान्छे। र त्यसमा अरू पनि हुनुहुन्थ्यो, पछि जोडिनुभयो, उत्तमजी जोडिनुभयो, शिवराज श्रेष्ठजी जोडिनुभयो, किस्मत जोडिनुभयो, त्यो आफ्नो ठाउँमा छ, उहाँहरू पनि कुराहरू जोडिनुभयो, जोड्दै जोड्दै गइयो। तर मलाई यो थियो, यहाँको समाजमा यो दुखी गरिब छन्, जहाँ गरिब छ, जहाँ जसमा उपचार छैन, त्यस्तो ठाउँमा मैले हस्पिटल बनाउनुपर्छ।
हो।
र म त्यहाँबाट केही कुराहरू नमिलेको कारणले म काठमाडौँ आउँदा मलाई काठमाडौँमा राणाहरूको जग्गा पनि मिलेको थियो। उहाँले हजुरको नामबाट बनाउँछ, हामीले यहाँ बस्दिनुहोस्, साधु भएपछि हुन्छ भनेर भन्दा पनि मलाई अन्जनले फेरि यहाँबाट पुनः लिएर गएर फेरि हामी एउटा समिति गठन गरेर किस्मतजीको अध्यक्षतामा हामीले एउटा समिति सङ्गठन गरिएको कारण हो। त्यस कारणले गर्दा यसमा कुनै ऊ छैन, यो भगवानको कृपा हो र यहाँहरूको सद्भाव, यहाँहरूको सद्विचार, मेरो त्याग र गुरु कृपा, यो सबै मिलेर मात्र अहिले यो अस्पतालले राम्रो परिणाम दिएको छ, अझै पनि दिन्छ। र मैले एउटै अठोट निर्णय के गरेँ भन्दा आफ्नो नाममा जग्गा नभइकन हस्पिटल हुँदैन सक्दैन। लिजमा देखाउनु भएको थियो 5 कट्ठा 10 कट्ठा हुँदैन, तर अस्पताल बन्छ, रुखमुनि पनि बन्छ, तर डाक्टर र बिरामी हो, तर त्यसले मात्रै हुन सक्दैन, भौतिक पनि चाहिन्छ।
हो।
हामीलाई भौतिक नभई हुँदैन भनेको संयोगवश जग्गा पनि हामीलाई प्राप्त भयो बस्ती विकासबाट, र संयोगवश भाग्योदयेन बहुजन्म समर्जितेन भने जस्तै त्यहाँका मान्छेको भाग्य उदय भयो र धावन मार्ग पनि हामीलाई चाहिँ केही मिल्यो।
हजुर। हो।
यसले अवसर प्रदान गर्यो र मेरो वचनलाई साथ दिने भगवानको ठुलो कृपा हात भयो र यहाँहरूको सद्भाव, यहाँहरूको माया र त्यो जनतालाई मैले धेरै धेरै आशीर्वाद धन्यवाद दिनुपर्छ।
अनि अर्को मलाई यो मनभित्र जिज्ञासा लागिराख्ने कि गुरु, एउटा समाज भनेपछि त विभिन्न किसिमको मान्छे हुन्छ नि त।
हजुर।
त्यहाँ विभिन्न किसिमको मान्छेका विभिन्न किसिमको स्वार्थ जोडिएको हुन्छ। अनि हजुरलाई पनि, हजुर त बाहिरबाट गएको व्यक्ति हुनुहुन्छ, उहाँ समाजसँग हजुर कुनै लेनदेन छैन, उहाँको चाहिँ सुख दुःखमा मात्रै तपाईँ साथ हुनुहुन्छ, तर त्यहाँ प्रत्यक्ष हजुरको केही पनि छैन नि। अब त्यहाँ हजुरलाई धेरै किसिमको कुरा सुनाउँथ्यो होला होइन, त्यो कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो कुराहरूलाई?
बिल्कुल। त्यसमा मेरो अडान थियो, अस्पताल साझा हो, व्यक्तिगत होइन।
हो।
अस्पतालले अहिलेको कलियुगमा अस्पताल भनेको हाम्रो धर्मराज हो र त्यहाँ बस्ने व्यक्ति ईश्वर हो, डाक्टर ईश्वर हो यो कलियुगको।
हो।
र यिनलाई मैले जोड्नै पर्छ भनेर मेरो आत्मा जति पनि मैले गरेँ, म आत्मविश्वास र गुरुको आशीर्वादबाट र मेरो साधनाबाट नै म अगाडि बढेँ। र कुरा त लाखौँ कुरा भयो, हजारौँ कुरा भयो, केही समयपछि पनि गयो
हो, लामो 10-12 वर्षै लाग्यो नि।
लाग्यो।
त्यो 10-12 वर्षको समयमा जस्तो हामी त्यहाँ एउटा समस्यामा हुन्थ्यौँ, अनि समस्यामा भइसकेपछि गुरु आउनुहुन्छ अनि समाधान हुन्छ भन्ने कुरा हामी गर्थ्यौँ कि गुरु आएपछि समस्या समाधान हुन्छ, यो समस्यालाई गुरुले चाहिँ मिलाइहाल्नुहुन्छ भन्ने थियो। तर तपाईँसँग त्यस्तो चाहिँ युक्ति थियो कि जुक्ति थियो कि तन्त्र मन्त्र थियो कि के थियो, कसरी मिलाउनुहुन्थ्यो गुरु?
त्यो त होइन, लक्ष्य मेरो हो, उपकार त उहाँको हो, जसले उपभोग गर्छ।
हो।
उपभोग गर्ने मान्छेले केही सहन पनि पर्छ
हो।
होइन। तर विचार गरेर हेर्दा के छ भने फाइदा त हामीलाई नै हो, गुरुको कुरा त मान्ने, गुरुले त लानु पर्दैन, लानुहुन्न भन्ने त केही व्यक्तिहरू त छन् र उनीहरूबाट पनि उहाँहरूलाई भयो। र यसले के भन्छ भने बुद्धि र जुक्ति, जहाँ अप्ठ्यारो पऱ्यो जुक्ति मिलाउनुपर्छ, जहाँ सहज भयो त्यसलाई बुद्धिले मिलाउनुपर्छ। र सन्तहरूले बुद्धि र जुक्ति र ज्ञान, त्याग देखाउने, ज्ञान बाँड्ने र बुद्धि जुक्तिले जोड्ने। धर्मले जोड्ने काम गर्छ, फुटाउने काम गर्दैन। र आफ्नो व्यक्तिगत स्वार्थ नभएपछि त्यो भन्ने व्यक्ति पनि भोलि शरण पर्छ, ठिक रहेछ भनेर समर्थन गर्छ, त्यसमा कुनै ऊ छैन। तर त्यसमा हामीले केही स्वार्थ थियो भने मैले धन कमाउनु थियो, अथवा त्यो 4 बिघा जग्गा मेरो नाममा बनाउनु थियो, अथवा मैले भोलि त्यो हस्पिटल बनाएर केही सेयर खोज्नु थियो भने असफल भइन्थ्यो, हुन्थेन, त्यो कुरा विश्वास पनि गर्ने थिएन। तर मैले न त नाम खोजेँ, मेरो नामबाट दीनदयालबाटै गराउने भन्दा पनि पर्दैन भनेर भने मैले, मेरो नामबाट पर्दैन,
जसको नामबाट अस्पताल चल्न सक्छ, चल्नु पर्यो,
चल्नु पर्यो, मेरो सङ्कल्प पुरा हुनु पर्यो, बस यति मेरो ध्येय थियो। मैले नाम पनि खोजिनँ, मैले त्यसमा सेरे पनि खोजिनँ, अहिले पनि खोजेको छैन मैले त्यहाँ कहिले रिटर्न लिएको छैन अहिलेसम्म, तर मेरो त्याग नै छ त्यो। त्यसले गर्दा मैले त्यो के छ, म अहिले सन्तुष्टि छु। किन सन्तुष्टि छु भन्दा नेपालमा तपाईँको कुनै बाटो पनि सन्तबाट बनेको छैन हस्पिटल, यो पहिलो हो। तर आज मैले यो स्टेसनमा आएर मेरो अत्यन्त प्रिय, मेरो आत्मीयता जोडिएको छ रामबहादुर सुवेदारसँग। रामबहादुर सुवेदारको ज्वाइँ हुनुहुन्छ इन्द्रबहादुर थापा। उहाँले गुरु आफ्नो बुवाको मायाले मलाई माया गर्नुहुन्छ एकछिनको लागि, तर हो उहाँले पनि मलाई विश्वास गर्नुहुन्छ। तर आज यो स्टेसनमा ल्याएर मेरा जुन कुराहरू अस्पताल बनाउनेका सुख र दुःखका कुरा अथवा त्यसलाई कसरी भयो भनेर स्टेसनमा ल्याएर यो प्रश्न गर्ने जुन आज इन्द्रबहादुरले ठुलो हिम्मत गर्नुभयो र म त्यसमा अत्यन्त गर्वसाथ मैले भन्नुपर्ने कुरा कुनै बाँकी छैन, सबै कुराहरू छन् र यहाँलाई जानकारी पनि छ केही कुरा। तर गुरुलाई अलिकति हामी अगाडि नेपालमा अरूबाट बनेको छैन र कसरी भयो जिज्ञासा भनेर सोध्नु, म अत्यन्त यसमा खुसी र प्रसन्नता व्यक्त गर्दछु।
यसमा हजुरलाई मैले यो संवाद गर्नु पनि एउटा अर्थ छ गुरु। मेरो च्यानलको नाम हो हिम्मतका कुरा, होइन? जोसँग केही छैन के, न त्यो विषय सम्बन्धी ज्ञान छ, न पैसा छ, न आफन्त छन्, फेरि पनि अस्पताल बनाउने हिम्मत गर्नु भनेपछि यो त ठुलो हिम्मतको कुरा हो नि गुरु। मेरो च्यानलमा यो कुरा त हुनैपर्छ। म त्यो उद्देश्यले मैले हजुरलाई निमन्त्रणा गरेको।
हिम्मत नै हो, त्यसलाई आत्मबल भन्छ।
आत्मबल,
आत्मबल र
आत्मबल चाहिँ कसरी मिल्छ गुरु?
भित्रको ऊर्जा र आत्मबल मिलाउनलाई सङ्कल्प र स्वार्थ रहित भयो भने र हाम्रो आत्मबललाई पनि खानपानले पनि केही सहयोग गर्छ। हाम्रो खानपान, भोजन र आहार विहार रहन सहनलाई पनि हामी समन्वय गर्न सक्यौँ भने आत्मबलको ऊर्जा मिल्छ।
हजुर
आत्मबलको ऊर्जा भनेको कुण्डली चक्र हुन्छ यहाँ हाम्रो साधनाबाट। यो कुण्डली चक्र प्रफुल्ल भयो भने त्यसले लक्ष्यमा पुर्याइदिन्छ र उसले भनेका कुरा सबै कुरा पुग्छ।
नै हजुरलाई अर्को कुरा मैले के जान्न चाहेँ भने गुरु, अस्पताल त बनाउने भनियो, सुरु पनि गरियो, समिति नै बन्यो, छलफल मिटिङहरू पनि भए, अनि केही काम अगाडि पनि भयो। हजुरलाई यो कहिले लागेन यो कहीँ बन्न नबन्ने त होइन जस्तो त लागेन कहिले?
मलाई बिचमा एकपटक अलिकति केही त्यहाँको मानिसहरूसँग केही स्वार्थ देखिएको हुँदा अथवा केही कुराहरू हामीलाई सुनाएको कोही मान्छेहरूले गर्दा म अलिकति भलभुलाइमा परेँ, मैले अलिकति चाहिँ विचार गर्न सकिनँ भन्ने मनमा लाग्यो 1-2 महिना 2-4 महिना आदि। र म केही गुरुसँग पनि गएँ, मेरो प्रखर महाराजजीसँग गएर उहाँसँग पनि मैले प्रेरणा लिएर उहाँलाई पनि बोलाउने मैले कोसिस गरेँ।
हजुर।
र उहाँलाई देखेपछि त्यहाँको मान्छेहरूले अलिकति प्रेरणा भयो र आत्मबल बढी बढ्यो र विश्वास म प्रति धारणा भयो।
मतलब हजुरले चाहिँ मबाट हुन्न कि या मैले गर्न सक्दिनँ कि या मैले उनलाई चित्त बुझाउन सकिनँ कि भन्ने लागेर प्रखरलाई बोलाउनु भयो कि अरू कुनै उद्देश्यले?
त्यसरी भन्दा पनि मैले हस्पिटलको डिजाइन, हस्पिटलको नक्सा, अस्पताललाई राम्रो चाहिँ अगाडि बढाउने उहाँसँग कार्यक्रम र बनाउनु भएको हुँदा म उहाँलाई लगेर गएपछि केही आर्थिक पनि सहयोग होला। उहाँ पनि साधु, मेरो व्यक्तिगत विश्वासमा मैले भनेको थिएँ गरिब छन् त्यहाँका मान्छेहरू, दुखी छन्, तिनीहरूलाई हामीले गर्नुपर्छ भनेर मैले कुरो राखेको थिएँ।
हो,
उहाँले हुन्छ पनि भन्नुभयो र त्यो मैले दुईवटा पक्षबाट उहाँलाई ल्याउनाले हस्पिटलको डिजाइन राम्रो हुन्छ,
किनभने अस्पताल चलाइसक्नु भएको थियो पहिले।
चलाइसक्नु भएको छ र उहाँले केही रकम दिनुभयो भने र यो सबै पुरा हुनसक्छ, सन्तबाटै बन्छ, अर्को व्यक्तिबाट त बनाउन पाइएन र मेरो काम पनि पुरा हुन्छ, उहाँको नाम पनि रहन्छ र अनि समाजलाई पनि विश्वासको एउटा मत बन्यो, बलियो आधार बन्छ भनेर मैले उहाँलाई जोड्ने काम गर्दा त्यहाँको समाजमा भरपूर्ण विश्वास र मेरो कार्यक्रम अगाडि बढ्यो,
हो, समाजको काम नै हुने भयो। हो हो, त्यसले गर्दा अलिक ऊर्जा मिल्यो, सबलाई समेट्यो अनि विश्वास बढ्यो।
ऊर्जा मिल्यो, समेट्यो, विश्वास बढ्यो,
त्यसपछि नै अस्पतालले गति लियो।
गति लियो। अनि शिलान्यास भयो, शिलान्यासमा उहाँलाई बोलाइयो, उहाँलाई भेट्न गइयो कानपुरमा, हाम्रो श्रीधर साहब पनि हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ। त्यसपछि उहाँले दिनुभयो, त्यसपछि यहाँ आउनुभयो। मैले बिचबिचमा जाने, भेट गर्ने, पत्र ल्याउने इत्यादि गर्ने गरिरहेको थिएँ, धेरै पटक जान्थेँ। र त्यसपछि हामी शिलान्यास गऱ्यौँ, शिलान्यासबाट धेरै बढ्यो। त्यसपछि हामी महायज्ञ गर्ने कुरा भयो र महायज्ञमा हामी एउटा सल्लाह परामर्श गरिसकेपछि प्रखरजीलाई ल्याउने कुरा भएन। अब उहाँलाई ल्याउनुभन्दा यहीँबाटै गर्नुपर्छ, आफ्नैबाट जति सकिन्छ त्यो हामीले पनि केही गर्नुपर्छ भन्ने समाजको पनि प्रेरणा भयो र मेरो कुरालाई पनि उहाँहरूले मानिसकेपछि हामी एउटा महायज्ञलाई गरियो र महायज्ञ नभूत नभविष्यति। र त्यहाँ जुन सङ्कल्पलाई म त्यो दिन हर्षका आँसु पनि बगे सुरुको दिनमा म विह्वल भएँ।
हो
विह्वल माने बेहोस होइन कि हर्षले विह्वल भएँ।
हो
त्यसपछि त्यहाँ एउटा अहिलेसम्म नेपालमा यस्तो यज्ञ र रसिलो एकमत भएको यज्ञ कहीँ पनि भएको छैन, कहीँ न कहीँ विवाद भइरहन्छ। त्यहाँ मुसलमानले पनि लिएर गए र गरिबले पनि मैले दिनुपर्छ दान, मुठी चिम्टी, मैले जति म दिइनँ भने म पछाडि परेँ।
हो हो हो
जसमा हस्पिटल बन्दैछ, सबभन्दा ठुलो स्वास्थ्य हो, सबभन्दा ठुलो हामीलाई अस्पताल हो।
हो हो
अस्पताल भएपछि हामीले काम पनि पाम्ला, उपचार पनि पाम्ला, दुई शब्द त्यहाँको दुईवटा उनीहरूलाई चाहिँ फाइदा भयो। त्यस कारणले गर्दा उनीहरूले एक मत भए र त्यहाँ लगायत हजुर लगायत सबै मान्छेको एक मन भएर यज्ञ सफलता भयो र यज्ञमा कुम्भ मेला नै भयो।
हो हो
र लगभग हामीले सबै चाहिँ समेट्दाखेरि 8-9 करोडको चाहिँ हिसाब किताब जस्तो चाहिँ मलाई लाग्छ, त कति भयो त्यो समितिले थाहा हुन्छ। र त्यसले हामीलाई ठुलो ऊर्जा अनि सरकारले पनि दियो।
हो।
अनि त्यसपछि बाहिरबाट पनि हामीले पैसा ल्याउनु परेन र नेपालबाटै सबै कुरा गरेर अगाडि बढ्यो।
अरूभन्दा नि मलाई एउटा के अचम्म लाग्छ भने गुरु, जब ठेकेदारलाई बोलाइयो नि, हाम्रो
बलिराना
बलि राणाजीलाई बोलाइयो, अनि उहाँलाई चाहिँ प्रखर गुरुले र हजुर मार्फत चाहिँ एउटा स्याउ र 1000 रुपियाँ,
उसलाई दिएको,
एउटा स्याउ र 1000 मात्रै, त्यसलाई पेस्की दियो भनेको होइन, एउटा स्याउ अनि 1000 श्रीमान श्रीमतीलाई बोलाएर ल बाबु अस्पताल तिमीले बनाउने हो भनेर जिम्मा लगाइयो।
अनि पेस्की रूपमा दिएको बोलाएर
मतलब 1 रुपियाँ पनि नदिइकन सुरु गरियो अस्पताल, पैसै थिएन नि।
सुरु गरियो। पैसै थिएन, पैसै थिएन,
यो त आशीर्वाद नै होइन,
आशीर्वाद हो। र उहाँ पनि प्रसन्न भएको थियो, मान्छे प्रसन्न हुँदै।
प्रसन्न हुनुभयो अनि।
तर उहाँलाई त्यो आशीर्वादले अहिले राम्रो देखिन्छ, सुन्नमा आउँछ, मेरो चेला पनि हुनुहुन्छ र उहाँले राम्रो प्रगति, मलाई गुरुको आशीर्वाद भएको छ भनेर म प्रति र प्रखरप्रति उहाँको श्रद्धा बढेको छ।
हजुर हो,
तर हस्पिटल उहाँले पुरा गर्नु भएन, अरू ठेकेदार लगाउनु पर्यो, विभिन्न चाहिँ कुरा भयो, चेन्ज गर्नु पर्यो।
फेरि चेन्ज गर्नु पऱ्यो ठेकेदार त।
तर उहाँलाई त्यो मनमा दुखाइ छैन,
हो, सुरुवात त उहाँले गर्नुभयो, जग त हाल्नुभयो उहाँले।
म सुरुवात गरेको भन्ने उहाँलाई र त्यो हस्पिटल बनेप्रति उहाँ खुसी र प्रसन्नता हुनुहुन्छ।
हो, त्यो त यो बडो गजब लाग्छ कि गुरु, यो हेर्दाखेरि यस्तो पनि हुन्छ भन्ने जस्तो लाग्छ कि कहिलेकाहीँ।
हजुर, यो असम्भवबाट सम्भव, सम्भव
असम्भवबाट सम्भव, यहाँ हर चिज सम्भव रहेछ।
सम्भव छ, तर इच्छा बल हुनुपर्छ।
इच्छा बल,
इच्छा बल, मनिच्छा समो नास्ति दैविक इच्छा प्रवर्तते। दैविक इच्छा नभएछ हाम्रो इच्छाले हुँदैन, चलाउनेवाला उही हो।
अनि दैवको इच्छा छ भने कसरी थाहा भयो नि त?
त्यो त साधनाबाट पनि थाहा हुन्छ, आफ्नो लक्ष्यबाट र त्यागबाट थाहा हुन्छ। त्यहाँ स्वार्थ रहित भयो भने त्यो अवश्यमेव हुन्छ।
पहिला त आफूसँग लक्ष्य हुनु पऱ्यो नि त।
लक्ष्य लिने, त्याग देखाउने, त्यागमा कति पनि त्यसमा कसम राख्न आफूबाट हुँदैन र त्यसको लागि साधना गर्नु पर्यो।
यो त मिलेन नि त गुरु। लक्ष्य भनेको त स्वार्थसँग जोडिएको हुन्छ।
यसो नि व्यक्तिगत लक्ष्य स्वार्थसँग जोडिएको हुन्छ, समाजसँग रिटर्न लिन खोज्नु हुँदैन।
हो,
रिटर्न भनेको लक्ष्य आफूले स्वार्थ भयो, रिटर्न होइन यो बिल्कुल मैले आजबाट समाजलाई नै दिएँ, मेरो शरीर पनि, मेरा बुद्धि, मेरो कर्म सबै समाजलाई दिएँ भनेपछि त्यसमा कसैले पनि हस्तक्षेप गर्दैन।
यसमा मतलब लक्ष्य दुईटा हुने भयो, एउटा सामाजिक, एउटा व्यक्तिगत।
लक्ष्य एउटा सामाजिक, व्यक्तिगत।
व्यक्तिगत लक्ष्य चाहिँ स्वार्थसँग जोडिएको हुने भयो,
स्वार्थसँग जोडिएको हुन्छ, त्यसले सुख दिन्छ, दुःख ल्याउँछ। समाजलाई दिएको चाहिँ सुख दिन्छ, दुःख निम्त्याउँछ सँगै।
सुख दिन्छ सँगै। सुख आछ मतलब चाहिँ खुसी हुनु भएन।
सुख आउँछ होइन, घर बनाउँदा सुख हुन्छ, दसौँ करोड पैसा आउँदाखेरि सुख हुन्छ, तर त्यसलाई तल आउँदा दुःख हुन्छ। होइन, त्यसलाई परिणाम नि सबै त सफल त हुँदैन।
हो,
कुनै ठाउँमा जग्गामा फसिन्छ, कोही ठाउँ अब भनौँ अब सहकारीमा फसिन्छ राख्छु पैसाभन्दा, कैयौँ त्यस्तो भएको छ।
कहीँ न कहीँ फसिरहेछ।
र जहाँ सुख आउँछ त्यहाँ दुःख निम्तिन्छ, जहाँ दुःख हुन्छ त्यहाँ सुख पनि हुनसक्छ, तर सुख धेरै रहन्न, दुःख आइलाग्छ।
हजुर हजुर
जहाँ त्याग हुन्छ त्यहाँ सुख रहिरहन्छ, जहाँ त्याग हुन्छ त्यहाँ सुख रहिरहन्छ।
हो,
मानव एउटा कुरा, एउटा इन्जाम दिउँ हजुरलाई, पिताजी बित्नुभयो, दुःख लाग्छ एकछिन, तर संस्कार गरेपछि मन फर्किन्छ, घर फर्किँदाखेरि त्यो दुःख हुँदैन।
हजुर हो, हल्का हुन्छ। हो,
तर घाटमा जान्जरी र उहाँलाई पोलन्जरी, त्यो दाह संस्कार गरन्जरी दुःख रहिरहन्छ।
हो,
तर अब केही पनि छैन, शरीर त डढेको, अब म रोएर त केही छैन, अब सुखालय हुन्छ।
ए,
त्यति बेला दुःखालय थियो जहाँ बित्नुभयो, जहाँ उहाँलाई संस्कार नगरन्जे दुःखालय थियो, तर दुःखालयबाट के आयो?
हो,
सुखालय। अब म हिम्मत गर्नुपर्छ, बुवाका कामहरू गर्नुपर्छ भनेर आफू सम्हालिनुपर्छ, म सम्हालिएपछि अरू सम्हालिन्छ भन्छ।
हो, हजुर।
र संसारमा के छ भने स्वार्थले दुःख दिइरहन्छ।
फेरि यस्तो हुन्छ नि त, यो अगाडि बढ्ने स्वार्थले नै हुन्छ नि त।
होइन, त्यो त यस्तो हो नि, स्वार्थ भनेको एउटा यस्तो मानौँ, इनार खन्ने मान्छेले एउटा परीक्षण गर्छ। के परीक्षण गर्छ? खन्दै जान्छ, त्यसमा के परीक्षण हुन्छ?
पानी आउँछ कि आउनु नआउने?
परीक्षण हुन्छ। परीक्षण कसरी गर्ने? त्यहाँ त अब पानी आउँछै आउँदैन भन्ने कुरो त दुईवटा भयो, एउटा आउँछ भन्ने छ, एउटा आउँदैन कि भन्ने छ, त्यो दुईवटा पक्ष। तर आउँछ भन्ने विश्वास कसरी गर्ने? त्यसको इन्जाम के छ?
त्यहाँ लक्ष्य देखियो भने बालुवा आउनु पऱ्यो या केही आउनु पऱ्यो, के हुन्छ?
के लक्ष्य देखिन पर्यो? चिसोपना आउनु पर्यो,
चिसो बनाउनु पऱ्यो।
त्यसलाई भन्छ चिसो। जब खन्दै जान्छ चिसोपना, उसलाई आत्मबल बढ्छ।
हो
जब सुख हुन्छ निराश हुँदै जान्छ,
हो, ओभानो हुँदै आयो भने त।
त्यसलाई नेगेटिभ र पोजिटिभ भन्छ, होइन?
हो,
अब जब त्यसले अन्त सार्छ, ठाउँ स्थानान्तरण गर्छ, मलाई यहाँ भएन त म अन्ततिर जान्छु, तर गर्न त गर्छु, लक्ष्य त गर्छ नि उसले, होइन?
हो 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 हो
हार खाँदैन, हार खान हुँदैन।
हो हो
तर चिसोपन आयो भने, जस्तै मैले काम गर्न थालेँ, मलाई प्रेरणा बढ्दै गयो भने त आत्मबल बढ्यो नि त, होइन?
हो
त्यस कारणले गर्दा जब चिसो आउँछ त खन्ने मान्छेलाई पनि रस बस्यो, मेसिनवालालाई पनि रस बस्यो, र ठेकदारलाई पनि बस्यो, जसले लक्ष्य गरेको थियो उसलाई नै रस बस्यो, सफलता भयो।
हो
त्यही हो काम। जब समाजको प्रेरणा मिल्छ, समाजलाई दिनु छ नि, समाजको प्रेरणा मिल्न पर्यो,
हो
मेरो आत्मबल बढ्न पर्यो।
हो
आत्मामा कुनै स्वार्थ रहन भएन। म त्यहाँबाट पैसा निकाल्छु, मेरो नाम होस्, मेरो यसो होस्, मैले 10-20 लाख रुपियाँ खान्छु इत्यादि गर्छु भनेर गर्न थाल्यो भने असफलता हुन्छ। आज भए पनि भोलिलाई उसको चाहिँ राम्रो हुँदैन। र हामी गृहस्थ जीवनमा पनि मेरो कर्तव्य हो भनेर सम्झेर काम गर्यो भने मात्रै हुन्छ, तर मैले लक्ष्य पुरा गर्छु भनेर स्वार्थ गर्यो भने हुँदैन।
हो
मेरो कर्तव्य हो, छोरालाई पढाउने कर्तव्य, स्कुल जाने पढ्ने नपढ्ने त छोरो हो नि, हामीले पढ्ने त होइन, पठाउने कर्तव्य हो, होइन? हामीले भोजन खाने कर्तव्य, तर पचाउनेवाला त भित्र अर्कै छ नि त।
हो
हामी काम गर्ने नोकरी गर्ने हो, ड्युटी गर्नेवाला हो, ड्युटीमा कस्तो हुन्छ त्यति मात्रै कुरा हो।
हो हो
तर हामी बुझ्दै जाँदा ड्युटीभन्दा बाहेक केही पनि छैन।
हो
आँखाले ड्युटी गरिरहेछ, कानले ड्युटी गरिरहेछ, नाकले ड्युटी गरिरहेछ, मुखले नि ड्युटी गरिरहेछ। हाम्रा 9वटा द्वार छन्, 9वटा द्वारले तर डबल काम गर्दैन कसैले।
हो
आँखाले देख्छ, झिक्ने काम गर्दैन, झिक्ने हातले हो।
हो हो
कानले सुन्ने गर्छ, त्यसले उत्तर दिन सक्दैन, उत्तर दिने बाणीले हो, होइन?
हो हो,
बाणीले के गर्छ? लिन जान्दैन, दिने मात्रै काम गर्छ बाणीले, होइन?
दिने मात्रै हो, लिन त कानले हो,
त्यो कानमा सुनेर बल्ल थाहा हुन्छ नि त, मनबाट हो नि लिने दिने त।
हो हो,
मनैव मनुष्याणाम कारण बन्ध मोक्ष, मनबाट हो।
ए,
अब मलद्वारले के नै व्यापार गर्ने भयो, यसले सबैभित्र कहाँ कहाँ रस पुर्याउनु त उसले गर्यो नि, खाने काम त मेरो हो।
हो
भोक लाग्यो, इच्छा भयो, मैले मेरो रुचि अनुसारको भोजन गरेँ, तर त्यसले कति मूत्रमा, कति मलमा, कति रगतमा, कति बोसोमा दिने मेरो काम होइन नि, त्यो त बनाउने प्रकृति छँदैछ।
हो हो, तर भित्र
हो, त्यही सम्झेर म कर्तव्य गरिरहेको छु। म छोरालाई पढाउने काम गरेँ, पढ्ने काम उसको, स्कुल पठाउने काम मैले गरेँ, उसलाई खर्च पानीको मैले कमी दिइनँ, बस त्यति हो,
हो, गर्न उसले पऱ्यो नि,
गर्ने उसले हो। हजुरको छोरो बजार जा भन्दा बजार नगएर गाउँतिर जान्छ, दुःख त उसले पाउँछ।
हो
चाहेको त तपाईँले बजार गएर केही ल्याउँछ भनेर हो, त बेलुका आउँदा खाली आयो भने के भन्छ त?
हो,
हो, हाम्रो प्रयासले मात्रै हुँदैन, उसको बुद्धि चाहियो।
विवेक चाहियो। म बजार जानु, बजार कहाँ हो त भन्दा भन्दा तपाईँले बजार जाबो भनेको नानघाट हो कि काठमाडौँ हो कि तपाईँले त भन्दै भन्नुभएको छैन। बजार गएर सामान ले भन्नुभएको छ, तर त्यहाँबाट नजिक खोज्ने बजार कुन हो त सोध्ने हो उसले।
जाने मान्छे सोध्नु पर्यो।
म काठमाडौँ बागबजारतिर जाँदैछु अथवा भटाइटी जाँदैछु, होइन इन्द्रचोक जाँदैछु, त्यहाँ सामान पाउँछ, बुवाले यो भन्नुभएको छ भने खोजेर ल्याउने बल्ल बुद्धिवाला भयो। तर कलङ्की गएर फर्किने त बुद्धिवाला भएन। कुरा त्यो। यसले के भन्छ भने संसार हामीले चलाएको होइन, तर हामी निमित्त मात्रै हो, कसैले पनि चलाएको छैन। तर हाम्रो के हो नि त भन्दा विवेक र ज्ञानले र हाम्रो जुन एउटा बुद्धि, त्यसले मात्रै एउटा काम गर्ने एङ्गल हो हाम्रो
विवेक र बुद्धिको।
विवेक र बुद्धिको। मैले कतिसम्म मैले के गरेँ र बुद्धिले कति काम गर्छ। अब बुद्धिमा के छ भने चोरले चोर्छ, लुकाउन जान्दैन, होइन, लुकाउनेले चोर्न जान्दैन। अब हामीले के मिलाउनु पर्यो? चोर्न पनि जान्नु पर्यो, लुकाउन पनि जान्नु पर्यो। कुरो त्यति हो, बुद्धि र जुक्ति।
त्यति हो, अनि हजुरले त गुरु धेरै ठाउँ नेपालभरि धेरै ठाउँमा चाहिँ यो सेवा सम्बन्धी चाहिँ काम गरिरहनु भएको छ। अब यो सम्बन्धी त पछि फेरि गरौँला होइन, यो विषयमा जानकारी लिउँला। मैले हजुरसँग के जान्न चाहेँ भने गुरु, हजुर चाहिँ यो आध्यात्म वा यो सन्त जीवनतिर कसरी आकर्षित हुनुभयो?
यसमा मेरो के भने म बाल्यकालमा गुरुहरूसँग बसेँ।
हजुर।
गुरुहरूले पढाउनु भयो। गुरुहरूको मैले भोजन पनि पकाएँ, सेवा पनि गरेँ, घोडा पनि मलेँ। म ज्योतिषशास्त्र पनि केही अध्ययन गरेको मान्छे र उहाँहरूको देख्दा सुख देखेँ, आनन्द देखेँ र त्यसले मलाई त्यो पानीले, त्यो अन्नले, त्यो उहाँको व्यवहारले मलाई त्यता एउटा बनायो बाटो।
पढ्ने बेलामा?
पढ्ने बेलामा बाल्य अवस्थामा त्यो बाटो बनाउँदाखेरि पछि यता काम गर्दै गयो, एउटा काम गर्यो अर्को बिग्रन्छ, एउटा काम राम्रो हुन्छ अर्को काम नराम्रो हुन्छ, होइन? साहुसँग पैसा काट्दा राम्रो हुन्छ, तिर्ने बेला दुःख हुन्छ, अथवा त्यो पैसा दुरुपयोग भयो भने दुःख हुन्छ। सबै सदुपयोग हुन्छ भन्ने त छैन।
छैन।
हजुरसँग मैले मागेँ, मैले फेरि अर्कोलाई दिएँ, तपाईँले त मलाई माग्नुहुन्छ, पैसा उता आएको छैन, त्यहाँ त दुःख आयो, दुइटै दुःख भयो। उसलाई माग्ने पनि दुःखी भयो, तपाईँले भने बेला पैसा मैले नदिँदा त दुइटैबाट म टाढिएँ नि त, ऊ पनि शत्रु, तपाईँ पनि शत्रु। त्यो के भने जुक्ति पनि मिलेन, बुद्धि पनि मिलेन। हो, यस्तै कारणले हामीले बुद्धि र जुक्ति मिलाउनु पर्छ र मानिस अगाडि बढ्छ र यो विकास भएको मानिसले गरेको हो र यो प्रकृति छ, प्रकृतिलाई कसरी चाहिँ काम गर्नुपर्छ भनेर गर्ने केले त भन्दा एउटा ज्ञान हुन्छ, एउटा विवेक हुन्छ, एउटा शिक्षा। लङ्गडाले पनि शिक्षा पढ्यो भने हुन्छ, अन्धाले पनि छँदैछ प्रसाई हाम्रै अगाडि अहिले अमेरिका छ, तर पढेको मान्छे कति ज्ञानी, त्यसको जस्तो भाषण अरू कसैको पनि छैन। साहित्यिक भाषा छ जसले आँखै देख्दैन, तर शिक्षा त ज्ञान गरो, ज्ञान लिने त यसले रहेछ, मुखले त होइन, आँखाले त रहन्छ। ज्ञान भन्ने वस्तु त अर्कै रहेछ। हो, त्यही ज्ञान भन्ने वस्तु हामीले लिन सक्यौँ, त्यही ज्ञान भन्ने वस्तु अर्कालाई दिन सक्यौँ भने मनैव मनुष्याणाम कारणम बन्ध सुख भनेको त्यही वस्तु।
हजुर चाहिँ पढ्ने बेलामा, गुरुकुलमा पढ्ने बेलामा गुरुहरूको चाहिँ जुन सुख या वैभव या होइन, जो गुरुलाई सबैले मानेको देख्नुभयो, अनि हजुरको मनभित्र पनि कौतूहल जाग्यो, अनि त्यही लाइनमा लागिरहेको जस्तो लागिरहेको।
देखेर मानेको देखेँ, कौतूहल जाग्यो, त्यही यता आइयो, यता सुख हुन्छ कि भनेर आइयो, सुख देखिएन, भएन, उतै काल तानो,
ए भएन, मतलब मनमा त्यही रहिरह्यो,
त्यही रहिरहेको, त्यसैमा बसिरहेको, बस्दा बस्दै बस्दा बस्दै बल उतै भयो।
अनि त्यसमा लाग्दाखेरि केही पाउँछु भनेर लाग्नुभयो कि या केही चाहिँ गर्छु भनेर लाग्नुभयो कि या तपाईँको चाहिँ यो भगवान्ले दिएको शरीर हो उसैलाई समर्पण गरेर लाग्नुभयो कि या अरू कुनै के उद्देश्यले लाग्नुभयो?
होइन, मैले के सोचेँ भने मैले केही परोपकार गर्नुपर्छ। स्वास्थ्य, शिक्षा, अध्यात्म। पहिलो स्वास्थ्य, दोस्रो अध्ययन, तेस्रो अध्यात्म। अध्यात्म माने धर्म, संस्कृति, संस्कार र हाम्रो वेद अखिलो धर्म वेदले बताएको कुरालाई, हाम्रा गुरुहरूले दिएको कुरालाई मनन, चिन्तन, अनुभव, निधिध्यासन गर्नु पर्यो।
हजुर।
त्यो कुरामा आनन्द देखियो। मैले पनि अरूलाई कसैलाई केही गर्नुपर्छ।
हजुर।
जहिले पनि मैले परोपकार, मैले आफू स्वार्थरहित, मैले मेरो नाममा अहिले कहीँ पनि छैन, कुनै मठ मन्दिर मेरो नाममा दर्ता छैन।
मैले लिएकै छैन। म मठाधीश होला अथवा पीठाधीश होला अथवा संरक्षक होला, तर मेरो नाममा र मैले आर्थिक कारोबार कहीँ पनि गर्दै गरिनँ। मैले कुनै पनि सङ्घ संस्था मैले गरेको छैन।
ए समिति बनाउने, अनि त्यो निर्माण गर्ने, अनि उनीहरूलाई जिम्मा दिने,
समिति बनाइदिने, उनीहरूलाई दिने, निर्माण गर्ने, निर्देशन गर्ने उहाँहरूले नै गर्ने हो।
ए
त्यो आर्थिक छुने, लिने, दिने, भारी बोक्ने, दुःखको भारी उहाँलाई, सुखको भारी पनि उहाँलाई। त्यो पैसाले कति सुख दिन्छ कति दुःख, तर उहाँले अन्जाइज गरेका मान्छे दुःख पाइरहेछन्। फेरि कुरा यो छ, फलामका चिउरा भइरहेछ,
ए गलत गरेपछि दुःख छ।
दुःख छ। त्यसमा कपट गर्ने मान्छे सफल भएको छैन। एउटा न एउटा उसलाई दुःख छ, तर उसले बुझेको छ, तर भन्न मिल्दैन।
हजुर देख्नुभयो?
मैले देखाएको छु प्रत्यक्ष। के भनेको छ भने सन्तको धन, मठ मन्दिरको धन, समाजको धन खाने मान्छे राम्रो हुँदैन। तिनवटा धन खाने, सन्तको परिश्रम हुन्छ धन,
के धर्मशास्त्र लेखेको कुरा यो?
धर्मशास्त्रले सन्तको परिश्रम, समाजको धन, समाजबाट उठाएको पैसा, र असीजीवी मसीजीवी जो मन्दिरको, मन्दिरलाई विकास गर्न कसैले दियो पैसालाई केही गर्यो, यी तिनवटा चिज खाने मान्छे राष्ट्रको धन भनौँ न, सामाजिक धन र सन्तको धन र मन्दिरको धन।
हो
जस्तै अब प्याह खाने भन्छ नि, श्रीमतीको प्याह त श्रीमानलाई पनि हुँदैन भने ती कुराहरूलाई त्यसले परिणाम कैयौँ ठाउँमा देखाएको छ, भन्न मिल्दैन, कुरो त्यति हो,
हो हो ए असर हुन्छ,
असर हुन्छ, त्यसले पोल्छ।
अनि यसमा त हजुर लाग्नुभयो, अनि लागिसकेपछि के गर्नुभयो हजुरले? त्यसपछि घर छोडेर हिँड्नुभयो होइन, निस्किनुभयो, अनि कहाँ जानुभयो?
हजुर हजुर। म त्यहाँबाट फेरि वृन्दावनै गएँ,
वृन्दावन जहाँ पढ्नुभएको थियो त्यहीँ जानुभयो?
त्यता म गएँ। मलाई त्यतै बस्ने इच्छा थियो। त्यता बस्दै बस्दै जाँदा होइन नेपालमै केही गर्नुपर्छ, यहाँ त सागरमा बसेँ म आउने जाने गर्दा 4-5 वर्ष भयो।
कति वर्ष बस्नुभयो वृन्दावनमा? अध्ययन पहिले गर्नुभएको थियो अध्ययन त?
पहिला अध्ययन मैले पहिले गरिसकेको थिएँ।
ए
म हरिद्वारमा बसेको थिएँ, गरिदासी विद्यालयमा, अनि यता शुक्रतालमा पनि बसेको थिएँ, पाङ पर्वत भन्ने ठाउँमा नि मैले बसेर पढेको थिएँ, गुरुकुलमा बसेर।
गुरु कहाँ बसेर? गुरुकुलमा बसेर?
अनि त्यसपछि गएर मैले फेरि वृन्दावन गएर बसेर उतै बस्ने, उतै नआउने भनेको। अनि मलाई फेरि नेपालमै केही गर्न, सागरमा एक लोटा पानी थप्दैमा सागर भरिँदैन, तर जहाँ प्यासी छ त्यसलाई एक लोटा दिँदा पूर्ण हुन्छ,
हो हो,
जसलाई प्यास लागेको छ।
बहुत गम्भीर कुरो गुरु। प्यासी छन् एक लोटाले बहुत हुने भयो।
एकदम
त्यो सागरमा एक लोटाले के मतलब छ?
सागरमा एक लोटा त केही पनि हुँदैन,
गणना नै हुन्न।
गणना नै हुँदैन। अब यहाँ कसको गणना भारतमा?
हो हो हो, त्यहाँ आवश्यकता नै भएन।
एक एक छन्, एक एक सन्त छन्, करोडौँ धन छ, आवश्यकता नै छैन। अनि हामीले गरेको कसले देख्ने त्यहाँ?
हो
मेरो आत्मबल छ कि म नेपालमै केही गरौँ।
हो, मतलब त्यो
र यो भन्न नमिल्ने शब्द छ। मैले एउटा सानो, मलाई म कौतूहल लागेको, एउटा विदेशीले हस्पिटल बनाइदियो, पाल्पा, पाटन हस्पिटल, गोर्खा हस्पिटल, त्यसमा मान्छे भिड भयो उपचारको लागि।
हो
र मैले पनि यस्तै एउटा हस्पिटल बनाइदिनु पाएँ, वैदिक साम्यवाद र वेदले पनि सबैलाई वसुधैव कुटुम्बकम, सबैको बाँच्ने अधिकार छ, सबैलाई परोपकार गर्ने अधिकार छ, भेदभाव रहित छ।
हो हो हो
किनभनेदेखि तपाईँको घरमा पूजा गर्न तपाईँले खोजेर ल्याउनुहुन्छ बाहुन ब्राह्मण, उपाध्याय ब्राह्मण ल्याउनुहुन्छ, तपाईँमा त्यसमा भेद रहन्छ।
हो
तर उपचार गर्ने डाक्टरले भेद गर्दैन कहिले पनि, कहिले पनि गर्दैन।
हो
तर हो, काउन्टरमा बस्ने मान्छेले केही गडबड गर्ला, अन्त गर्ने मान्छेले पैसा बढी ल्याला, के गर्ला त्यो, तर डाक्टरले के गर्छ, मेरो पेसेन्ट बचाउनुपर्छ, त्यहाँ निस्वार्थ भाव हुन्छ। अपरेसन गर्ने बेलामा उसले कुनै पनि दम यो हो कि त्यहाँ स्वार्थ राख्दैन, मैले बचाउनु पर्छ, मैले यो पेसेन्जरलाई बचाउनु भनेको भन्छ, उसले पनि ईश्वर सम्झेर अपरेसन गर्छ, सफल हुन्छ, उसको जीवन रहन्छ।
हो हो
निस्वार्थ भनेको त्यहाँनिर छ।
हो
हो, पछि पैसा लिएला, उसको फिस लिन्छ, त्यो आफ्नो ठाउँमा कुरा छ, परिश्रम गरेको मान्छेले होइन। तर अपरेसन गर्ने बेला, उपचार गर्ने बेला त्यसलाई चाहिँ गर्न निस्वार्थ सेवा छ, त्यसमा कुनै स्वार्थ रहेछ।
हो,
त्यस कारणले गर्दा मैले पनि वसुधैव कुटुम्बकम यस्तो हस्पिटल बनाएर एउटा चाहिँ वैदिक सनातन धर्मले पनि गरेको छ नि त भन्ने देश विदेशमा फैलियोस् न कमसेकम। म एउटा नामलाई खोजेँ, एउटा कामलाई खोजेँ, मैले म कामबाट नाम खोजेँ, परिचय दिन खोजेँ।
कामलाई खोज्नुभयो। हो हो
दुधले सेतोपन देखाएन भने त दुध हुन सक्दैन।
हो
काम गर्ने समाजमा, तर नाम पनि चाहियो।
हो
कसरी नाम चाहियो त भन्दा वैदिक साम्यवादबाट नै हुँदो रहेछ नि त, सनातनबाट पनि त गुरुले गर्न सक्दा रहेछ नि त भन्ने खालको समाजमा जाओस् न त, अरू गुरुहरूलाई पनि प्रेरणा मिलोस् भन्ने मेरो ध्येय यति हो, अरू होइन।
हो
र त्यसरी यो अस्पतालको सुरुवात पनि त्यसरी भएको छ। र केही सपनामा पनि लक्षणहरू आए र केही म त्यहाँ बस्दा पनि भयो र केही चिन्तन गरेँ मैले, प्रभु यो चाहिँ सफल होस् भनेर केही मैले साधना गरेर म 24 घन्टा चाहिँ एउटै आसनमा बसेर पनि साधना गरेँ र केही तीर्थस्थानमा गएँ, गुरुहरूसँग गएँ, कृपा गरेँ। त्यसरी नै मेरो वचनलाई समाजले पनि स्वीकार गर्यो, भगवानको पनि कृपा भयो र म निमित्त बने। म सर्वै होइन, सरकारले स्वीकार गर्यो, सरकारले स्वीकार गर्यो।
पछि त सरकारले पनि स्वीकार गर्यो, सरकारले स्वीकार गर्यो, जो सरकार चलाइरहेको अस्पतालले।
तर एउटा कुरा के छ भने समाजले बनाएर एउटा सन्त अगाडि सरेर बनेको हस्पिटल सरकारलाई दिनु भनेको सामान्य कुरा छैन जस्तो लाग्छ मलाई।
हो,
तर समाजले कति हेरेछ त्यो उसको मूल्याङ्कनको कुरा हो, सरकारले के हेरेको छ।
ठुलो कुरो हो। हो हो
र मलाई सरकारले के छ भन्दा सरकारले होस् अथवा गुरुजी हजुरको सङ्कल्प यो सबैले पुरा भयो, हामी सरकारले पनि तपाईँको सङ्कल्पलाई पुरा गऱ्यौँ भनिदिए मलाई पुग्छ।
हो।
यति भन्छ भने
हजुरको जस्तो बनाउन खोज्नुभएको थियो नि त्यसै चलाउनु पऱ्यो नि त अस्पताल, होइन?
हो बस त्यो त चलाउनु पर्यो।
न नाफा न घाटा, सेवामूलक।
सेवामूलक,
नाफा पनि चाहिएन, नोक्सानी हुनु भएन,
नाफा पनि चाहिएन, नोक्सान हुँदै भएन, नाफा चाहिएन।
नाफा चाहिएन।
तर नाफा भनेको जनताको उपचार राम्रो हुनु पर्यो,
हो, सस्तो हो, त्यो हजुरको उद्देश्य हो।
स्वास्थ्यबाट वञ्चित हुनु भएन, मेरो उद्देश्य।
त्यो कुरो सरकारले पनि सुनिदिनु पऱ्यो।
र त्यसमा मैले के भने 10-8 जना सन्तहरू राखेर बिहान सर गएर तिलक लगाएर आशीर्वाद र उनीहरूको मर्ने बेलामा भागवत सुनाएर म मरेँ भनेर हस्पिटलमा मरेँ नभनेर म केही मन्दिरमा मरेको छु है र गुरुहरूको पासमा मेरो प्राण जाँदैछ भन्ने अनुभूति देखाउन खोजेको, तर त्यो मिलेको छैन मलाई।
ए, हजुरले बनाएको अस्पतालमा हजुरको इच्छा त्यो छ।
अस्पतालमा अझ इच्छा 10-8 जना बिहानमा गएर जो डाक्टरले दिने ड्युटीभन्दा बाहेक गएर आशीर्वाद दिएर तिलक लगाइदिएर उनीहरूको आयुको लागि कामना गरेर त्यसपछि यदि प्राण जाने अवस्था भयो भने मन्दिरमा ल्याएर भागवत पाठ गराएर ल म मन्दिरमा मरेँ, म अस्पतालमा मरेको छैन भन्ने उसलाई चाहिँ एउटा मुक्त गर्दैन, मेरो त्यो इच्छा छ, त्यो इच्छा पुरा भएको छैन, अब हेर्दै जाउँ। अब
कति पवित्र उद्देश्य, कति पवित्र इच्छा हजुरको, पुरा हुन्छ गुरु हजुरको इच्छा। त्यो सोच राख्नुहुन्छ।
त्यति इच्छा छ।
अस्पताललाई पनि एउटा मन्दिर जस्तो बनाउने, होइन?
मन्दिर र त्यहाँ
हुन त उपचारमा पनि दुईवटा कुरो हुन्छ नि गुरु, जस्तो चाहिँ एउटा त अपरेसन भयो, औषधि भयो, त्यसको साथसाथमा आत्मबल पनि हुनु पऱ्यो कि।
होइन हामी बिरामी भेट्न जाने नै आत्मबल बनाउने हो।
हो
ऐपछि जाँदा त स्याउ सुन्तला त लान्न, तर उसलाई के भने मेरो त यत्रो मान्छे रहेछन्, मैले त बाँच्नुपर्छ,
हो हो हो
हजुरलाई केही भए छैन भन्दा बित्तिकै त मलाई केही भएर नि छ, मेरो मनमा मात्रै भएर छ भनेर उसलाई आत्मबल बढ्छ।
हो हो
डाक्टरले नारी समाउँदा बित्तिकै ऊ मान्छे सर्सेको जस्तो हुन्छ, नै केही हुँदैन सामान्य हो भनिदिँदा बित्तिकै सामान्य रहेछ भन्छ। आत्मबल भनेको त्यही हो र त्यसलाई भेट्ने उद्देश्य पनि त्यही हो। हामी उसलाई आत्मरक्षा, त्यसले गर्दा माथि सुन्छ, डाक्टरको मन पनि पवित्र र उसको पनि प्रेरणा, सबै किसिमको चाहिँ लक्ष्य हुन्छ।
हो। अर्को कुरा मैले हजुरसँग के जान्न चाहेँ भने गुरु, हजुरको दैनिक कर्म के हुन्छ?
दैनिक मेरो नित्य कर्म हुन्छ पञ्चदेव उपासना।
पञ्चदेव
पञ्चदेव पञ्च उपासक भनेको गणेश भास्कर देवी श्री विष्णु च पञ्चमा पञ्चाङ्ग देवता,
को पूजा गर्नुहुन्छ,
शिव विष्णु गणेश सूर्यको पूजा हुन्छ मेरो। र साधना मन्त्र जप हुन्छ, गुरुले दिएको मन्त्र जप हुन्छ, गुरु मन्त्र गुरुले दिएको मन्त्र हुन्छ र हाम्रो गायत्री मन्त्रहरू हुन्छन्।
गुरु मन्त्र
र त्यसपछि हामी एकान्त बसेर आफ्नो चिन्तन गर्छौँ।
चिन्तन गर्नुहुन्छ।
चिन्तन,
साधु भनेको त एकान्तमा बस्ने, चुपचाप चाहिँ कहीँ रुखमुनि कहीँ हिमालयमा जस्तो चाहिँ हामी फिल्ममा यताउता हेर्छौँ नि त, त्यस्तो गर्नुपर्ने हो होइन र?
हजुर,
अहिले हजुर चाहिँ रुममै गर्नुहुन्छ त्यो चिज र
त्यो एउटा मैले त्यसलाई सटिकमा लएँ। मैले के भने मेरो वचनले मेरा कर्मले अर्को मान्छे भयो भने त उसको प्रेरणा त मलाई आउँछ नि भाइरस त,
हो
त्यो बाँच्यो भने त सम्झिन्छ त मलाई नै, त्यो पुण्य त प्राप्ति हुन्छ,
हो हो
त्यो पुण्य त बिन्दु बिन्दुमा आउँछ, एक दिन त समुद्र बन्न सक्छ।
हो हो
तर मैले गर्दा मलाई मात्रै हुन्छ भने उसको पुण्यले मलाई पनि भयो र अरूलाई पनि भयो।
हो
नदीमा पुल बनाउँदा त सबैलाई भयो नि,
हो।
होइन?
धर्ममा सबैभन्दा ठुलो धर्म परोपकार,
परोपकार, मानव सेवा, मानव
मानव सेवा। जस्तो हजुरको कुरा सुन्दा के लाग्यो भने गुरु, हजुर आफ्नो परिवार त चाहिँ छोड्नुभयो, परिवार छोडेर चाहिँ अब यता आध्यात्म सन्त जीवनतिर जिउनुभयो। कुरा सुन्दा त के लाग्यो भने हजुर त धेरै परिवार पो बनाउनु भयो त, झन् ठुलो परिवार बनाउनु त है, सबैलाई समेट्नुभयो।
सेवा, ठुलो परिवार, ठुलो परिवार, ठुलो परिवार सबैलाई।
त्यो सानो परिवारबाट ठुलो परिवार, त्यसमा स्वार्थको परिवार छ, यसमा निस्वार्थको छ।
ठुलो परिवार भयो।
न लिनेले स्वार्थ लिन्छ हामीसँग, न दिँदा स्वार्थ छ। हामीले दिँदा पनि निस्वार्थ दिन्छौँ, उनीहरूले हामीलाई दिँदा पनि निस्वार्थ दिन्छ, त्यसमा रिटर्न खोज्दैन। तर व्यक्तिगतमा रिटर्न खोज्छ, होइन? छोरालाई तपाईँले सम्पत्ति दिनुहुन्छ, मलाई वृद्धकालमा पाल्ला,
आश हुन्छ।
रिटर्न भनेको त्यही हो, होइन? रिटर्न खोज्छ। छोराले के खोज्छ भन्दा म कमाउन जानुपर्छ, अब कमाएर ल्याएर मैले केही गर्नुपर्छ, तर उसले आफ्नो छोराको लागि गर्छ। तर हाम्रो मन कहाँ जान्छ? आफ्नो छोरासँग जान्छ। त्यो यसमा रिटर्न खोज्छ। कसैले केही दिन्छ तपाईँलाई उपहार, भोलि त्यसले रिटर्न खोज्छ। तर साधु जीवनमा रिटर्न कहिले खोज्दैन, दिने मात्र।
दिने मात्रै हो,
उसले दिँदा पनि ठिक छ, नदिँदा पनि ठिक छ।
अनि दिँदा हात खाली हुन्न कहिले?
होइन, खाली त कहिले नहुँदैन, भइरहन्छ।
भरिराख्छ,
जति दियो उति बढ्छ।
ए, खाली हो जस्तो लाग्दैन।
र छैन भन्ने पनि हामीलाई आउँदैन, पूर्णता पनि छैन हामीसँग, बढी पनि छैन, बढी पनि छैन, खाँचो पनि छैन, बिल्कुलै छैन,
बढी पनि छैन, खाँचो पनि छैन, आनन्दसँग चलिरहेको,
आनन्दसँग छ।
हजुर चाहिँ यो जीवनमा लागेको 30 वर्ष, कति वर्ष भयो?
म 51 सालबाट, 2051 सालबाट म वानप्रस्थ जीवन गरेर बाहिर गएको।
51 साल भनेपछि लगभग 30 वर्ष भयो। 30 वर्ष भइसक्यो।
30 वर्ष, 15 वर्ष त मेरो हस्पिटलमै बित्यो।
अनि यहाँबाट यो ठाउँमा आएर फर्केर कहीँ गल्ती गरे जस्तो लाग्दैन?
समाजमा गृहस्थ जीवनमा गल्ती त हुनसक्छ र समाजलाई केही दिँदाखेरि पनि गल्ती छ, हामीले नचिनेर कुपात्रमा पर्न सक्छ
हो,
र त्यसको असर हामीलाई आउँछ। त्यो पश्चाताप कुपात्रलाई दियो भने, कुपात्रमा पर्यो भने बालुवामा पानी परेपछि त रिटर्न हुँदैन, त्यसले केही पश्चाताप बनाएछ,
कुपात्रालाई दिइयो भने हो बनाउँछ।
बनाउँछ, तर एकछिन बनाउँछ, भुलिन्छ। त्यो विषयवस्तु आउँदा मात्रै याद हुन्छ, पछि फेरि हामी भुलिहालिन्छ।
हो, मतलब समग्रमा हेर्दाखेरि चाहिँ यो सन्तुष्ट आनन्द छ हजुरलाई।
अब समग्रमा हेर्दा म सन्तुष्टि छु र आनन्द छ, मेरो सबैप्रति प्रेम छ, सबैको म साझा हुँ, म अहिले व्यक्तिगत छैन,
हो हो
म सबैको माया र सबैलाई माया मेरो धारणा।
हो। अहिले हजुर चाहिँ कहाँ बस्नुहुन्छ गुरु?
म भक्तपुर लोकन्थली लोकेश्वर महादेव र दिव्येश्वरी सेवा समिति, त्यहाँ दिव्येश्वरी एउटा पुरानो 125 वर्ष पुरानो मन्दिर छ, त्यसमा बस्ने गर्छु।
त्यहाँ यसो हजुरले भेट्न सकिन्छ।
बिल्कुल।
अनि अन्यत्र कहाँ?
अब नेपाल जाँदा खजुरामा, पोखरामा आर्बामा, धनगढीमा रामदरबार मन्दिर छ, त्यहाँ भेट्न सकिन्छ।
खजुरामा भयो।
अब यिनै ठाउँमा विशेष भनेका, तर अरू त साना साना छन्।
यी ठाउँमा गएपछि हजुरसँग सम्पर्क यताउता भेटघाट सबै हुन्छ।
बिल्कुल, हजुर हजुर हजुर। मैले सामाजिक एकी स्कुललाई, देवालयलाई लगभग 100 भन्दा बढी मैले गरेँ होला।
सबैभन्दा बढी गर्नुभयो समाजको लागि।
हजुर, समाजको लागि मैले त्यसमा उहाँले टिका लगाएर दिएको लिएँ, अरू मैले लिइनँ। अरूलाई दक्षिणा दिनुभयो, मैले अरू दक्षिणा पनि लिइनँ र निस्वार्थ भावले कुनै ठाउँमा त म दक्षिणै नलिकन गरेँ, मैले केही पनि नलिकन पनि गरेँ त्यो छ त्यही समाजको लागि।
त्यही समाजको लागि गर्नुभयो। हो,
र पुनः रिटर्न उनीहरूले 2-4 वर्ष त केही गरेन, पछि त गुरु जतिको अरू रहन्छ, अरूले त भन्दा गुरु नै हो भनेर फेरि बोलाउने गरिरहेछन्, सम्झिरहेछन्।
मतलब हजुर टेकेको ठाउँमा, हजुरले बोलेको ठाउँमा त्यहाँ काम सम्पन्न हुँदो रहेछ।
यो त गुरु कृपा नै हो र भगवान्कै नै हो, मेरो मात्रै त किन भने। तर म भित्रबाट बोल्यो भने र भित्रबाट मैले यो गर्छु भन्यो भने पुरा भएको छ अहिलेसम्म।
हजुरसँग साक्षात्कार गर्दाखेरि मलाई एउटा कुरा के जान्न मन लाग्यो भने गुरु, वास्तवमा जीवन भनेको के रहेछ?
जीवन भनेको यो अमोल हो, पाउँदै पाइँदैन, तर पाएको बेलामा मणि हो, मणिले प्रकाश अरूलाई दिन्छ,
हो, मणिले प्रकाश अरू।
अरूलाई दिन्छ,
हजुर।
आफूलाई गर्दैन। दुईटा कुरा, किनभने बत्ती पनि अँध्यारो हुनसक्छ।
हो
त्यो अँध्यारो छु भनेर भावना कहिले नराख्यो भने र मैले अरूलाई गरेको छु भने उसको सफल छ।
हो
एक दिन त मणि पनि बन्द हुनसक्छ, उसको शक्ति पनि कम हुनसक्छ र त्यो उज्यालो त्यही ठाउँ उज्यालो हुन्छ।
हो हो हो,
समय लाग्छ,
धैर्य गर्नु पर्यो।
धैर्यता नै हो सबभन्दा धैर्यता। र यसमा एउटा कुरा के भने मान सम्मान भन्दा पनि अपमानलाई सहन गर्न सक्नु पर्यो।
र आफूबाट नराम्रो शब्द निस्कनु भएन अपमान गर्ने व्यक्तिलाई।
हो।
अपाच्य शब्द उसले गर्छ, उसको मुख हो, उसको मन हो, तर आफूबाट कहिले पनि सबै एकनाश हुनुपर्छ।
हो। सकभर नगर्ने, जानेर नगर्ने,
सकभर गर्न हुँदैन, जानेर पनि नजानेर पनि नराम्रो काम गर्नै हुँदैन। के गर्न? झुट बोल्न हुँदैन, आचरणमा रहनुपर्छ।
हो।
आचारहीनम नपनुन्तु वेदा। भोजन बढिया गर्नुपर्छ, हैन, सङ्गत बढिया गर्नुपर्छ र असल मन हुनु पर्यो, भित्र मन, र कुसङ्गत हुनु भएन।
हो। हो।
र यो के भने यसलाई चलाउनेवाला केले चलाउँछ? तपाईँलाई भोक लाग्यो भने त अन्न नै हो नि खाने त, चलाउने त त्यही रहेछ नि, त्यही भर्ने हो।
हो। हो।
त्यसैमा फलफुल इत्यादि गर्ने, अरू अपवित्र चिज राख्दैन, राख्ने। सात्विक मन, र सात्विक हुन्छ, तामसी हुन्छ, रजोगुणी हुन्छ। रजोगुणले रजोगुण बढाउँछ, तमोगुणले रिसहरू आवेशमा आउने मान्छेलाई काट मार बनाउँछ, तर सत्वगुणले कहिले पनि बनाउँदैन।
हो। हो।
र यसमा सबभन्दा अध्ययन गर्ने, सबै शिक्षा अध्ययन गर्नुपर्छ,
हो। सबै जानकारी हुनु पर्यो।
सबै जानकारी हुनुपर्छ। मुसाले कसरी बच्चा पाउँछ र मुसाले कहाँ गुण लाउँछ भने जान्न पर्यो।
हो।
गिद्धले किन सिनो खाँदा राम्रो हुन्छ उसलाई, हामी ताजा पनि खाँदा हामीलाई बिमारी हुन्छौँ किन? तर हाम्रो आहारा रहन्छ। गिद्धबाट सिक्नु कि आहारा भनेको त्यो होइन छ, जसलाई प्रकृतिले दिएको छ, जसलाई त्यसले गुणले चाहिँ त्यसलाई सम्वर्धन गर्छ, हाम्रो गुणले त्यसलाई सहनै सक्दैन भने त्यो गर्न हुँदैन बिल्कुलै।
हो। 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 हो।
म हिंसाको कुरा गरेको होइन, गुणधर्म भन्छ। हामीलाई अन्नपानीले ठिक गरेछ, पोजिटिभ छ भने त अर्को वस्तु नराख्ने।
हो।
जसमा गिद्धलाई सिनुले पनि काम गरिरहन्छ, उसलाई आहारा त्यही छ, उसलाई असरै गर्दैन।
हो।
जसलाई त्यही चिज असर गर्दा मान्छे मर्छ, भनेपछि हाम्रो रहन्छ नि त भन्ने।
हो।
र हाम्रो सत्वगुण जति बेला पनि सत्वगुण हुनु।
हो।
र सबैभन्दा राम्रो पक्ष के हो भन्दा रिसबाट कहिले पनि लाभ हुँदैन, न श्रीमतीसँग, न छोरासँग, न कसैसँग केही लिन सकिँदैन।
हो।
लिनु छ भने त्याग गर्ने भनेको रिस, अहङ्कार।
अनि यो स्वर्ग नर्क भन्ने कुरा आउँछ नि गुरु, यसमा कतिको विश्वास राख्नुहुन्छ हजुरले?
स्वर्ग भनेको मानव जीवनमा यहीँ नै हो, यहीँ हो।
यही हो।
नाम तपाईँसँग जोडिन्छ। इन्द्र भनेको एउटा राज्य हो, इन्द्र भनेको हात हो, यो हात सबैतिर हुन्छ।
हो।
इन्द्र भनेको बाहुबल हो, इन्द्र राज्य भनेको यसैले गर्ने हो।
हो।
र मनुष्य गएपछि रिटर्न भएको थाहा पनि छैन र अर्को ठाउँमा जन्मियो भन्ने पनि थाहा छैन हामीलाई। त्यो त भविष्य कुरा हो,
के हुन्छ थाहा छैन।
त्यो केही पनि थाहा छैन। तर छ, पुनर्जन्म हुन्छ, शास्त्रले भनेको छ, विश्वास गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। हामी त्यही अध्ययन गर्छौँ, पुनर्जन्ममा विश्वास गरेका छौँ, प्रारब्ध हो, यस्ता जन्म हाम्रो छन्। तर साँचो व्यवहारमा के भने मनुष्य जीवनभन्दा उत्तम जीवन कुनै पनि छैन, परोपकारभन्दा धर्म अर्को पनि छैन, र कटुक वचन र जसलाई दुखाउने वचन गर्छ त्योभन्दा पाप अर्को चाहिँ छैन, हैन?
हो।
र यो जीवनमा गर्न सकिएन, अरू जीवनमा के गर्न सकिन्छ?
जुन जीवन मिले
जुन जीवन अमोल जीवन मिल्याएको छ, रत्न मिल्याएको छ, मणि मिल्याएको छ, मणिले त प्रकाश अरूलाई गर्ने, अघि नै भन्यो, सूर्यलाई के थाहा?
हो। हो।
सूर्यले अरूलाई दिइरहेछ, हामीले अरूलाई दिने हो, हामीलाई त उसले दिइरहेछ जसले जन्म दियो, जसले आमाको गर्भभित्र पनि खुवाउने व्यवस्था गर्यो, जसले आमाको गर्भभित्र चाहिँ उल्टो बनाएर सुल्टो हुनुपर्ने थियो, शिर उँधो हुन्छ नि त, त्यताबाट निकाल्ने उपाय उसले गर्यो भने त गर्नेवाला त उही रहेछ नि त, हामी त होइन।
हो। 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 हो।
त्यस कारणले गर्दा हामीले कसलाई गर्न, हामीले अरूलाई गर्ने हो,
हो।
होइन? त्यस कारणले गर्दा अब यो प्रकृतिसँग कसैको केही लाग्दैन। स्वर्ग भनेको यही नै हो।
स्वर्ग यहीँ हो।
स्वर्ग र नर्क आफै नै हातमा छ।
ए
खराब काम नर्क हो, असल काम स्वर्ग हो।
अँ,
हजुरलाई सबैले प्रेरणा गरे, हाई हाई गरे, त्यो स्वर्ग भयो
मेरो कामलाई गर्नु पऱ्यो, मलाई होइन।
तपाईँको गुणलाई, र तपाईँलाई नकारात्मक गरे नर्क हो।
अँ, हो।
भोग्ने यही हो, दुइटै काम भोगेर जाने हो।
हो।
स्वर्ग पनि यहीँ भोगेर जाने हो, नर्क पनि यहीँ भोगेर जाने हो। त्यसपछि देखिने वस्तु कुनै पनि छैन। त्यो हामीले अनुसन्धान गरेर गुरुहरूले भनेको कुरालाई मान्ने, पुराणलाई विश्वास गर्ने आफ्नो ठाउँमा छ।
हो।
तर पुराणलाई विश्वास नगरिकन गर्ने न त हिजो देखेर आयो, न त भोलि देखिन्छ, देखिनेवाला छैन। तर गर्नुपर्ने यही समाजलाई। यसैले आज हामी विश्वमा विकास कति भयो त, होइन?
नै त्यसलाई पनि विश्वास गर्दाखेरि पनि कर्म त यहीँ गर्नु पऱ्यो कि, यही मिलेको जीवनमा गर्नु पऱ्यो।
कर्म त यहीँ यही मिलेको जीवन मिल्छ मिल्दैन के त?
हो।
अनि यो समाजले देख्छ कि देख्दैन?
हो।
हो थियो हिजो इन्द्रबहादुर थियो भनेर जान्न पऱ्यो नि त, जान्दैन नि त मान्छेले त।
हो। हो, जान्दैन।
हो, यसैले चाहिँ के भने हामीले वसुधैव कुटुम्बकम वेदखिलो धर्ममूलम परोपकार भनेको यही नै गर्ने हो। स्वर्ग यही नै हो, नरकको बाटो पनि यही हो।
हो।
दुःख भोग्नु नरक हो, क्यान्सर लाग्यो, दुनियाँ दिवाना भयो, सारा कुरा भयो। र यसमा एउटा कुरा के भने अहिले कलिकालमा भोजन अप्ठ्यारो छ र हामीले क्यान्सर नै सबभन्दा एउटा मनको क्यान्सर हुन्छ, एउटा शारीरिक क्यान्सर हुन्छ।
हो।
मनको क्यान्सर अध्यात्मले फाल्छ, सत्सङ्गले फाल्छ, गुरुमा जाने भने फालिदिन्छ।
हो।
र शरीरको क्यान्सर उपचार नै गर्नुपर्छ, डाक्टर नै चाहिन्छ।
हो।
त्यही भएर हामीले क्यान्सर अस्पताल आवश्यकता छ अबको समयमा, अबको युगमा, र सुदूरपश्चिममा छैन। त्यहाँ हिमालदेखिका मान्छेहरू त्यहाँ आउँछन्, जहाँ दार्चुलासम्मका मान्छे आउँछन् र भात खाने मान्छे आउँछन् र हामीले आङ्कलन गर्दाखेरि क्यान्सर अस्पताल चल्छ भनेर यो डाक्टरको सल्लाह, मनोवैज्ञानिक सल्लाह, बुद्धिजीवीको सल्लाह र हामी सन्तहरूको पनि सल्लाहबाट क्यान्सर अस्पतालको स्थापना हामी गर्ने सौभाग्य प्राप्त भयो। र अझ त्यसलाई पूर्ण गर्न मेरो मनमा अलिकति बाँकी नै छ। अब हेरौँ।
हस्, धेरै मिठो राम्रो कुरा भयो गुरु, हजुरलाई धेरै धेरै साधुवाद, मेरो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो। हजुरलाई केही मनमा लागेको केही भन्न छुटे जस्तो लाग्छ कि को छ?
नै मलाई आज एउटा हर्ष विभोर छु। मेरा केही कुराहरू गरेका कुराहरू मैले आफैले भन्नुपर्ने त थिएन, तर आज हजुरले प्रश्न राख्दा दिने मौका पाएँ।
हजुर।
मेरो मन हल्का भयो, मेरो भारी थियो।
हजुर। हजुर।
किन भारी थियो भन्दा मैले कहीँ बिसाउने ठाउँ पाएको थिइनँ, होइन? मैले राम्रो गरेको छु कि नराम्रो गरेको छु कि मूल्याङ्कन त केही छैन, म सही बाटो छु कि ठिक छ, मलाई प्रेरणा मिल्यो, गुरुकृपा भयो, कहीँ न कहीँ भगवान्को सत्ता मिल्यो, केही सपनामा भएको थियो, केही लक्षण देखेको थिएँ मैले, ती लक्षण पुरा भयो, त्यो आफ्नो ठाउँमा छ।
हो।
तर त्यसमा कति राम्रो छ कति नराम्रो छ त, होइन? भगवान्ले बालीलाई मार्नुभयो, तर भगवान्ले पश्चाताप गर्नुभयो। मैले रावणलाई मारेर ब्राह्मणलाई मारेँ, मैले त्यो हत्याहरण गरेँ मलाई भनेर पश्चाताप गरेर फेरि नैमिषारण्यमा आएर तपस्या गर्नुभएछ, होइन?
हो। हो।
काम त राम्रो गर्नुभयो समाजलाई त, तर आफूलाई ब्राह्मण मारे भन्ने पश्चाताप हो।
हो।
त्यस्तै मलाई पनि केही कुराहरू अझै छ र मलाई आज यसमा निम्ताउनु भएको र आज मलाई आफ्ना कुराहरू केही राख्न पाउँदा, राम्रा नराम्रा मैले राख्न पाउँदा म अत्यन्त खुसी साथ, हर्ष विभोर साथ र जुन हाम्रो आत्मबल के हिम्मतका कुरा भन्ने च्यानल छ, यो विश्वमा फैलियोस् र यसले गर्ने जुन हिम्मत गरेको छ यो च्यानल।
हिम्मतको कुरा।
र मैले देखेँ हाम्रो इन्द्रबहादुरजी जुन एउटा सामाजिक, धार्मिक र विनम्रता र कुशलता र हजुरले अब मैले केही गर्नुपर्छ समाजलाई, मैले केही अल्मलिएका मान्छेलाई बाटो देखाउनुपर्छ यो माध्यमबाट। र अहिलेको विज्ञानको युग हो, अहिले चाहिँ एउटा मोबाइलबाट र एउटा यन्त्रबाट यी सबै कुरा विश्वमा एकै सेकेन्डमा सम्पूर्ण मान्छेले देख्छन्। यस्तो सजिलो माध्यम कोठैबाट चाहिँ सबै काम गर्न सकिने यो माध्यमबाट जानुपर्छ भनेर अगाडि बढ्नुहुने हाम्रो इन्द्रबहादुरजीलाई धेरै धेरै सफलताको कामना। मेरो तर्फबाट त मलाई सधैँ हजुरलाई आशीर्वाद छ, दीर्घायुको कामना गर्छु र मलाई पनि आज यहाँ दिनुभएकोमा धेरै धेरै धन्यवाद, आशीर्वाद दिँदै म अहिले बिदा लिन्छु।
हजुर। हस् गुरु, हजुरको आशीर्वाद, हजुरको आशीर्वाद रहिरहोस्।
हरि ओम तत्सत, हरि ओम तत्सत।
हजुरलाई धेरै धेरै साधुवाद गुरुजी। आज हिम्मतका कुरामा सन्त दीनदयाल महाराजजीसँग हामी संवाद गऱ्यौँ। मलाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूले यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद, नमस्कार।